कति राम्रो देखेको हो म त, कस्तो राम्रो लाग्यो यता के।
हो त, राम्रो छ त, धेरै राम्रो नि, कति राम्रो।
धान बारीमा होइन। बुढाको अन्तिम अनुहार फेस खै त, अन्तिम चाहिँ हेर्नु हुँदैन हौ, यो यही फेस सेभ गरेर राख्नुपर्ने छ हौ। अब फोन पनि सुतेर फुटाइहाल्नु भएको छ। यता देखाउनु नि बुढा, बाई बाई। बुढो र मेरो खुट्टो देखाउनु न, कति कस्तो बिचमा जुत्ता ल्याएको भाइ, कति राम्रो आएको थियो। मेरो बुढाको स्ट्यान्डर्ड नै हाल्छ कि फेरि, मेरो बुढाको स्ट्यान्डर्ड नै हाल्छ कि फेरि, होइन? घुम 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 घुम, बाई बाई। हजुर, अब एक्लै भएमा भन्नु नभएको मम्मीहरू हुनुहुन्छ। Hello guys, welcome to my today's vlog. I am your friend Bina, होइन? मेरो डेली भ्लगमा मैले चाहिँ मेरो बुढोलाई बिदाई गरिसकेँ, बुढो गइसक्नुभयो। मम्मी र म चाहिँ मामा घर जाँदैछौँ। हाम्रो मामा घर चाहिँ 17 बिघे भन्ने ठाउँमा छ अरे। अनि म पनि गएको छुइनँ, आज मम्मीले मलाई लगेर जाँदै हुनुहुन्छ। हेलो मम्मी।
पानी छातामा लगाउँछु। हेलो,
ल अब मम्मी र म जाने। बोक्नु चाहिँ बोकिराखौँ है, बोकिराखौँ, भरे फेरि गुटुङ पऱ्यो भने उता पनि छ।
छातामा छ नि, छाता पुर्याउँछ हुन नि।
ए ल, अनि यति बाहिर राख्ने, बाहिर राख्ने हराउँदैन, यो भित्र राखौँ।
होइन, हराउँदैन, छाता त हराउँदैन।
ए ल,
यही छ
अब हिँड्दै जानुपर्छ कि सफारीमा जानुपर्छ मम्मी?
ए यहीँ त हो, भेटेपछि सफारीमै जाने।
ए हो, ए होइन, थाहा छैन मलाई त, नजिकै छ भने हिँड्दै जाँदा पनि भइहाल्छ नि। ल हिँड्दै जानुपर्छ त्यसो हो भने। आमा छोरी लाग्यो मामा घर, अब उताको मामा घर सकेर अब यताको मामा घर डुल्ने हो। उताको मामा घर सकेर आएको, त्यो सबै एडिट गरेर हाल्नै पाएकै छैन, अब यताको हाल्नु बाँकी छ। बुवा चाहिँ कता पो जानुभएको छ?
बुवा अघि जाने,
बुवा आफ्नै मामा घर जानुभएको छ अरे। हाम्रो काकीको घर, मूल घर।
आमा चाहिँ कहाँ जानु? आमा
भाइ यहीँ हुनुहुन्थ्यो, भाइ पनि अघि यहीँ हुनुहुन्थ्यो अघि त।
त्यही त, यो मान्छे आएपछि लुकाइदिनु पर्यो।
अहिले चाहिँ हाम्रो काकीको नर्सरी हो कि, यहाँ यस्तो दामी दामी फ्लावर्सहरू छ। मलाई यो कुनै फ्लावर्सको नाम पनि आउँदैन। म यहाँ आउँदाखेरिमा मलाई यहाँबाट फ्लावर्स पठाइदिनु भएको थियो, त्यो फ्लावर्स नै के भयो भन्नु मऱ्यो। अस्ति मैले अस्तिको मेरो भ्लगमा भनेको थिएँ मेरो फ्लावर मरेको भनेर। यति त छ, म बोकिदिइहाल्छु नि, तपाईँ हिँड्नु न। बाँध्नु भएको छ। नानीहरू पनि छन्?
नानी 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 हुनुहुन्छ त एकजना।
ए ए
केही सामान लगिदिँदा हुन्छ।
दोकान छ होला नि त उतातिर, त किनेर लगिदिउँला नि।
छ त,
हाम्रो माई कहिले आउने हो? पछि?
अब भोलि आउँछ कि पर्सि।
ए अस्ति नैको एक्सिडेन्ट भएको चाहिँ पनि छ रहेछ, हेर्नु न, दागै डब्बै छ।
धेरै यहाँ हुन्छ क्या डाउन।
यस्तो टर्निङ छ अनि मान्छेहरू राम्रोसँग नगरिकन हिँड्छन् होइन।
अनि बिस्तारै यहाँबाट जाँदा हुन्छ नि, स्पिड आउँछ क्या यसरी घुमाएर।
त्यही त, रातभरि पानी परेर त पुरा जमेछ पानी।
एक रातो पान खै दिन्छ त मलाई,
म बोकिहाल्छु, पर्दैन, मलाई गरौँ भएको छैन। हामी दुईजना आएको भ्लग हालौँ न आज चाहिँ।
खै खै दिन्न त हो म।
म बोकिहाल्छु, केही पनि छैन, के हो, म यति त बोकिसकिहाल्छु म।
कोही बेलामा काकी कता जानुभएको
आन्टी सरला, सरला नाम सरला कि के पो, के पो सरला, सरला आन्टी होइन?
हँ? पर्मिला।
ए प्रमिला, प्रमिला सरला भन्नु आएछ। बाख्राहरू यहाँ पनि पाल्नु भएको रहेछ, गाई पनि रहेछ, कसको हो।
यो पिपल भएको त यसलाई चाहिँ सिद्धार्थ चोक भन्दो रहेछ होइन मम्मी?
यो सिद्धार्थ टोल, सिद्धार्थ टोल, यो पिपलको सिद्धार्थ टोल भन्छ है।
अनि यो अनि यो हामी बस्ने ठाउँलाई चाहिँ के भन्छ मम्मी?
हाम्रो त पहिले यो के भन्छ अनि
लट्नुहुन्छ है, लट्नुहुन्छ।
यो पहिले त अनार बस्ती, देवलाल बस्ती, अहिले यो यिनीहरू भएर सिद्धार्थ टोल अरे।
देवलाल बस्ती। मलाई सरले पहिला लप पर्ने बेला यहाँ बसेर फोटो खिचेर पठाउनु भएको थियो। मेरो घर जाने बेला चाहिँ एउटा यस्तो पिपलको बोट आउँछ अनि भनेर यो पिपलको बोटहरूमा देखाउनु भएको थियो नि, यहाँदेखि घर जाने हो मेरो भन्दै देखाउनु भएको थियो पहिला। यहाँनिर बसेर लप पर्दाखेरि फोटो खिचेर पठाउनु भएको थियो मलाई।
यहाँ मोबाइल लग्यो कि लगेन?
लैजानु भयो त्यो मेरो सानो,
ए
जतिवटा लैजानु भयो भने पनि प्याट खै सुत्दाखेरि थिचेर फुटाउँछु भन्नुहुन्छ, कसरी चाहिँ सुत्दाखेरि थिचेर फुटाउनुहुन्छ? पनि काम गरेर गरेर आउनु भएको हुन्छ अनि फाटेर राखेर पर्लक्क सुतो होला।
कताको कताको
यत्रो ज्यानले थिच्दाखेरिमा त
खोइदिनु बोक्छु,
म बोकिरहेको छु,
भारी हुन्छ हौ दिन।
छैन भारी भएको।
मलाई खुट्टा पनि दुखेको छ कि यो अलिक निको हुन्छ क्या।
ए हाम्रो नेपालीकोमा त जसकोमा पनि काम गरे पछाडि दुःख भन्ने, अझै काम गरेर निको हुन्छ भने खुट्टा दुखेको छ अरे, भारी बोकेर चाहिँ निको हुन्छ अरे। आया छैन त मलाई गरौँ भएको, म गरौँ भएको भए त मम्मी लु आधी आधी बोकौँ भनेर भनिहाल्थेँ नि। म यो धानहरू कहिले फल्ने हो? धानको पनि बिजोग भयो
यो अब कार्तिक मङ्सिरमा, मङ्सिरमा।
यो धान। अनि अहिलेसम्म बाल लागेको छैन त नि, अब एक महिनामा हुन्छ।
छैन त, ढिलो ढिलो पानी नपरेर यहाँ ढिलो।
अहिले यो पानी परेर चाहिँ अहिले चाहिँ आनन्द भयो होला यो धानहरूलाई चाहिँ, अरूलाई भन्दा पनि। अस्ति हाम्रो बिहे गर्दाखेरिको आँप त उता पर होइन।
यता यता।
सानो फिस फ्राई। मामा घरमा आएर खाएर पनि फर्क्यौँ हामी दुईजना। आजको भ्लगमा मम्मी र म मात्रै डुल्ने, अब के गर्ने। कति राम्रो ठाउँ रहेछ मम्मी त होइन, बस्न आनन्द मस्त, फोटोहरू खिच्नु कस्तो राम्रो देखिने खालको क्या ठाउँ।
राम्रो।
हाम्रो नि राम्रो छ, हाम्रो नि राम्रो छ, राम्रो धान सान लाएर।
त्यो एउटा काका ससुराको घर,
यो परको
यो त मामा ससुरा भइहाल्यो नि, काका ससुरा। उनीहरू उता जानुभएको थियो 17 बिघा, अनि उहाँको ए 17 बिघा र सुकुम्बासी जानुभएछ।
यो पनि 17 बिघे नै होइन? ए अँ
यो त 17 बिघै हो।
हजुर।
यो त मामा ससुरा।
ए ठन्डा, कति राम्रो ठाउँहरू क्या, सरर परेको,
राम्रो छ। के छ त अन्त? लाग्दैन ठन्डामा?
कति राम्रो देखेको हो म त, कस्तो राम्रो लाग्यो यता के।
हो त, राम्रो छ त, धेरै राम्रो नि, कति राम्रो।
धान बारीमा होइन,
ना के एकदम
कति मजाको एरियाहरू क्या यता चाहिँ
धेरै हाई माछा तान्नु
कस्तो आनन्द देखिने रहेछ।
एकदम गोटे झिल्का नै।
पनि यहाँ चाहिँ कस्तो दामी चारैतिरबाट नै सम्म भएको अनि आनन्द लाग्ने खालको ठाउँ रहेछ। म त्यहाँबाट भिडियो बनाउँदै हिँड्दैछु, कस्तो आनन्द छ, कति राम्रो देखिने क्या, जस मजाको रहेछ यो एरिया। हाम्रो पनि राम्रो छ यस्तै,
हाम्रो त अलिक भित्र परेर नभए त हाम्रो पनि राम्रै छ।
तर हाम्रो एरियामा चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरिमा यहाँ चाहिँ अलिक धेरै पानीहरू डुबान रहेछ। हाम्रो चाहिँ अलिक उठ्यो छ कि क्या हो नि मम्मी? हाम्रो घरतिर छैन नि पानी है। अन्त त्यो सरला कि प्रमिला आन्टीकोतिर मात्र अलिअलि यसो रहेछ, हाम्रोतिर छैन, त्यो राम्रो लाग्यो।
त्यो छ नि।